झापाको मेची, कन्काई, रथुवा, किस्ने लगायतको नदीमा पानीको सतह बढेपछि डुंगा सञ्चालन हुँदै आएको छ। डुंगा यात्रुलाई सेवा सुविधा दिने उद्देश्यले स्थानीय निकायले ठेक्का लगाउँछन्, तर अनुगमन नगर्दा यात्रुले चर्को शुल्क तिर्न बाध्य बनेका छन्। यसप्रति सम्बन्धित निकाय बेखबर छन्। झापाको कचना कवल गाउँपालिका 5 मा पर्ने मेची नदीमा सञ्चालित दुईवटा डुंगाले यात्रुबाट मनोमानी रूपमा रकम असुल्दै आएका छन्। भारतको ठाकुरगञ्ज, दल्ली गाउँ र पाठामारी बजार जोड्ने नाकामा मेची नदी पर्दछ। ठेकेदारले नदीमा पानी बढ्दा डुंगाबाट र हिउँदमा बाँसे पुल बनाएर मनोमानी रकम असुल्ने गरेको स्थानीय बताउँछन्।
मान्छेको 10 रुपियाँ भारू, अरू साइकल र मान्छेको 20 रुपियाँ
अनि अरू के भारू कि नेहरू?
भारू हो। आइसी 20 रुपियाँ भारू।
कति नेहरू कि भारू? भारू 20 रुपियाँ एकचोटिको?
हजुर।
40 रुपियाँ।
भारू 40।
एकपटकको होइन?
दुई अप डाउनको ओहोरदोहोर गरेको।
जिल्ला समन्वय समितिले तोकेको दरभन्दा डुंगा ठेकेदारले 10 गुणा बढी रकम असुल्ने गरेको पाइएको छ। नेपाली रकममा ठेक्का लिने ठेकेदारले भारतीय रकम असुल्ने गरेका छन्। स्थानीय मजनुद्दिन शेखले 3 वर्षका लागि जिल्ला समन्वय समिति झापाबाट 1,80,000मा डुंगा सञ्चालनका लागि सुन्नाकाको ठेक्का लिएका थिए। उनले प्रति व्यक्ति 10 रुपैयाँ, साइकलको 20 रुपैयाँ र मोटरसाइकलको 50 रुपैयाँ भारतीय रकमसम्म रकम असुल्दै आएका छन्। जिल्ला समन्वय समितिले तोकेको दर रेट अनुसार प्रति व्यक्ति 2 रुपैयाँ, धान चामलको 1 रुपैयाँ, सागसब्जीको 50 पैसा, रागा घोडाको 5 रुपैयाँ, बाख्राको 1 रुपैयाँ मूल्य तोकेर शेखलाई ठेक्का दिएको समितिका शाखा अधिकृत केशव मैनाले बताउनुभयो। समितिले तोकेको दर रेट कागजमा सीमित बनेको छ। समितिले ठेक्का लगाएर छोडिदिएको छ। यसको अनुगमन कहिल्यै हुँदैन। सर्वसाधारण खुलेआम ठगिँदै आए पनि स्थानीय विकास अधिकारी र जनप्रतिनिधिहरू चुप रहेका छन्। यसको फाइदा डुंगा ठेकेदार पक्षले उठाइरहेको छ। डुंगा ठेकेदार शेखले डुंगा यात्रुबाट नेपाली रकम असुल्दै आएको दावी गर्दछन्।
हामीले एकचोटि चढेको चाहिँ 5 रुपियाँ लिन्छौँ, 10 रुपियाँ नेहरू।
अप एन्ड डाउन 10 रुपियाँ।
Up down.
Cycle मान्छेको?
नेहरू कि भारू?
नेहरू।
सो गाउँपालिका आसपासका सयौं सर्वसाधारण त्यही नाका भएर नेपाल भारत ओहोरदोहोर गर्दछन्। पाठामारी घाटमा सर्वसाधारणको भिड नै लाग्ने गरेको छ। त्यहाँ वडा कार्यालय र निर्वाचित जनप्रतिनिधि रहेका छन्। नेपाल प्रहरी पनि खटिए पनि सर्वसाधारणलाई डुंगा ठेकेदारले ठगिरहेको विषयमा सबै मौन रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।